निष्पक्ष निर्णयको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय निर्णायक मण्डल लगायत उपस्थित सम्पूर्ण व्यक्ति व्यक्तित्वप्रति मेरो व्यक्तिगत एवं आम से विद्यार्थीको तर्फबाट यहाँहरू सम्पूर्णको सम्मानको खातिर दुई औँला 10 औँला जोडेर शिरलाई झुकावतर्फ उत्तर गर्दै म हार्दिक नमस्कार टक्राउन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। समयको सीमिततालाई केन्द्रमा राख्दै म धेरै भूमिका नबाँधिकन आजको मूल विषयतर्फ आफूलाई केन्द्रित गर्न चाहन्छु। निर्णायक महोदय, उपलब्ध तीनवटा वादविवादका शीर्षकहरूमध्ये मैले छनौट गरेको शीर्षक रहेको छ Career After Chartered Accountancy, Profession versus Industry। म दह्रो गरिकन खुट्टा टेकेर जोरदार रूपमा, बेजोड रूपमा आफूलाई इन्डस्ट्रीको पक्षमा उभ्याउन चाहन्छु र यहाँबाट आफ्नो भनाइहरू इन्डस्ट्रीको पक्षमा प्रारम्भ गर्न चाहन्छु। सर्वप्रथम म बडो दुःखका साथ भन्न चाहन्छु, कुनै पनि चार्टर अकाउन्टेन्सी डिग्री हासिल गरेको व्यक्ति प्रोफेसनको लागि नभएर इन्डस्ट्रीको लागि बनेको हो। यदि कसैले कोही पनि चार्टर अकाउन्टेन्सी डिग्री हासिल गरेको व्यक्ति इन्डस्ट्रीको लागि नभएर प्रोफेसनको लागि बनेको हो भनेर कसैले बोल्छ होइन, कसैले लेख्छ होइन, फगत सोध्छ मात्र भने पनि त्यो चार्टर अकाउन्टेन्सीको डिग्रीमाथिको गम्भीर अपमान हो। चार्टर अकाउन्टेन्सीको डिग्रीको वर्थलाई नबुझ्नु हो, आफ्नो अल्पज्ञानीको रूपमा स्थापित गर्न खोज्नु हो। म मेरो अनुहारमा मलिनता लिएर भन्न चाहन्छु, चौडा भएका छातीहरूलाई खुम्च्याएर भन्न चाहन्छु, आज नेपाल औद्योगिक क्रान्तिको तिर्खामा वर्षौंदेखि छटपटाइरहेको छ। नेपाली उद्योगको क्षितिजहरूमा काला बादलहरू वर्षौंदेखि मडाइरहेका छन्। त्यो तिर्खाको आपूर्ति गर्ने कसैले ल्याकत राख्दछ भने त्यो चार्टर अकाउन्टेन्टले राख्न सक्दछन्। त्यो काला बादललाई छिजोलेर कसैले न्यानो प्रकाश पार्ने हैसियत राख्दछ भने त्यो चार्टर अकाउन्टेन्टले राख्न सक्दछन्। यो तथ्य हाम्रो अघिल्तिर हुँदै गर्दा क्यारियरको रूपमा प्रोफेसरलाई अँगाल्ने, इन्डस्ट्रीलाई त्याग्नु यो न्यायोचित हुँदैन। निर्णायक महोदय, म त विपक्षी साथीहरूको जानकारीको निम्ति के अन्तर्राष्ट्रिय सूचकाङ्कहरू तपाईँहरूको बिचमा पेश गर्ने अनुमति चाहन्छु। विश्वका ठुला ठुला अर्थतन्त्रहरू संयुक्त राज्य अमेरिका, छिमेकी राष्ट्र चीन जो दोस्रो ठुलो अर्थतन्त्रको रूपमा स्थापित हुन सफल छ, जर्मनी, जापान, अस्ट्रेलिया, फ्रान्स लगायतका विश्वका कैयौँ ठुला अर्थतन्त्रहरूको आधारभूत कारण भनेको, ठुलो अर्थतन्त्रको रूपमा स्थापित हुनुको आधारभूत कारण भनेको त्यो देशमा रहेका प्रत्येक क्षेत्र, चाहे त्यो उत्पादनमुखी हुन् चाहे त्यो सेवामुखी हुन्, त्यो देशमा रहेका इन्डस्ट्रीहरूको सन्तोषजनक आफ्नो भूमिका हो, सन्तोषजनक पर्फर्मेन्सको कारणले हो। अनि त्यो सन्तोषजनक भूमिकाको त्यो आधारभूत कारण भनेको वित्तीय क्षेत्रमा दखल राख्ने व्यक्तिहरूको सहज उपलब्धता हो। अनि वित्तीय क्षेत्रमा दखल राख्ने व्यक्तिको सहज उपलब्धताको अर्को नाम भनेको चार्टर अकाउन्टेन्ट हो। निर्णायक महोदय, म त्यति मात्र होइन, तपाईँहरूको बिचमा अर्को तथ्य पनि राख्ने अनुमति चाहन्छु। विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र संयुक्त राज्य अमेरिकाको कुल ग्राहक उत्पादन अर्थात् जिडिपीलाई हेर्ने हो भने 23 मिलियन होइन, 23 बिलियन होइन, 23 ट्रिलियन बराबरको छ। तर फगत नेपालको कुल ग्राहक उत्पादन अर्थात् जिडिपीलाई हेर्ने हो भने फगत 29.3 मिलियन बराबरको जिडिपी रहेको छ। त्यति मात्र होइन, प्रति व्यक्ति आयलाई हेरौँ, विश्वको अर्को ठुलो अर्थतन्त्र जर्मनीको प्रति व्यक्तिलाई आयलाई हेर्दै गर्दा 46,000 अमेरिकी डलर प्रति व्यक्ति आय रहेको छ। तर नेपालको 1276 डलर अमेरिकी डलर हाम्रो प्रति व्यक्ति आय गर्दै गर्दा यो तथ्य देख्दै गर्दा मेरो मन पोल्छ, मेरो मन रुन्छ। प्रोफेसरको पक्षमा उभिएका साथीहरूको मन किन नपोलेको होला, किन नरुएको होला, म दिग्भ्रमित भइरहेको छु। त्यति मात्र होइन, विश्व इतिहासमा हामीले हेर्ने हो भने, विश्व मानचित्र एकपटक पल्टाएर हेर्ने हो भने नेपाल त्यो राष्ट्र हो जसले व्यापार फाइदाको स्वाद कस्तो हुन्छ आजसम्म चाख्न पाएको छैन। आफूलाई त्यो राष्ट्रको रूपमा, त्यो अभागी राष्ट्रको रूपमा नेपाल आफूलाई दर्ज गराउन सफल भएको छ कि वर्षौँदेखि वर्षैपछि आफ्नो छातीमा व्यापार घाटाको ठुलो चोट सहेर, ठुलो असह्य चोट बेहोरेर बसिरहेको छ। आज पछिल्लो तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने हाम्रो छिमेकी राष्ट्र चीनको पछिल्लो तथ्याङ्कको अनुसार 676 अर्ब अमेरिकी डलर बराबरको व्यापार नाफा गरेको छ। तर नेपाल 1.3 खर्ब बराबरको व्यापार घाटाको चोट बेहोरेर बसिरहेको छ। यसको कारण भनेको संयुक्त राज्य अमेरिका, जापान लगायतका कैयौँ देशहरूको इन्डस्ट्रियल सेक्टरको उल्लेखनीय भूमिका हो। इन्डस्ट्रियल सेक्टरको महत्त्वपूर्ण भूमिकाको कारणले गर्दा यो उपलब्धि हासिल हुन सफल भएको। त्यति मात्र होइन निर्णायक महोदय, आज नेपालका प्रत्येक इन्डस्ट्रीहरू ब्याङ्किङ, इन्सुरेन्स, चाहे उत्पादनमुखी हुन् चाहे सेवामुखी हुन्, ती उत्पादनमुखी या सेवामुखी इन्डस्ट्रीहरू बिरामी भइरहेका छन्। त्यो बिरामी भएका इन्डस्ट्रीहरूको उपचार गर्ने क्षमता कसैले राख्दछ भने त्यो चार्टर अकाउन्टेन्सी डिग्री हासिल गरेका व्यक्तिले राख्न सक्दछन्। त्यसैले बिरामी भएको इन्डस्ट्रीको रिकभरीको लागि करियरको रूपमा प्रत्येक चार्टर अकाउन्टेन्टले प्रोफेसनल इन्डस्ट्री रोज्न जरुरी छ। त्यति मात्र होइन, आज नेपाल विश्वमा हामीले हेऱ्यौँ भने नेपाल त्यो राष्ट्र हो जो जन्मिँदै गर्दा आफ्नो थाप्लोमा ऋणको भार बोकेर जन्मिन्छ। ऋणको भार बोकेर होइन, ऋणको भार बोकाएर जन्मन सक्ने क्षमतामा पुर्याउनुको निम्ति देशमा व्यापक इन्डस्ट्रियल डेभलपमेन्टको आवश्यकता छ। देशमा व्यापक इन्डस्ट्रियल विकास र विस्तारको आवश्यकता छ। इन्डस्ट्रियल विकास र विस्तारको निम्ति कोही आवश्यकता छ भने चार्टर अकाउन्टेन्टको आवश्यकता छ। त्यति मात्र होइन, कवि नवराज पराजुलीको कविता सगरमाथाको गहिराइको एउटा भाव तपाईँहरूको बिचमा राख्न चाहन्छु। उहाँ भन्नुहुन्छ, म त संसारको सबैभन्दा अग्लो देश सगरमाथाको देशको मान्छे, तर आज आफ्नो जिन्दगीको उचाइ खोज्न खाडीको खाडलमा आएको छु, मलाई कसैले यहाँबाट बचाऊ। त्यो खाडीको खाडलमा चिच्याइरहेको आवाजको उद्धारको निम्ति देशमा व्यापक रोजगारीको आवश्यकता छ। देशमा व्यापक रोजगारीको आवश्यकताको निम्ति इन्डस्ट्रियल सेक्टरको विकास र विस्तारको आवश्यकता छ। इन्डस्ट्रियल सेक्टरको विकास र विस्तारको निम्ति फेरि पनि चार्टर अकाउन्टेन्टको आवश्यकता छ। त्यति मात्र होइन निर्णायक महोदय, आज यो स्टेजमा आएर कसैले आफूलाई प्रोफेसनको पक्ष विपक्षमा उठाउँदै गर्दा फकत आफूलाई प्रोफेसनको पक्षमा उभ्याउनु मात्र होइन, देशको राष्ट्रिय अर्थतन्त्रको विपक्षमा उभिनु, बेरोजगारीको पक्षमा गरिबीको पक्षमा उभिनु हो, आर्थिक समृद्धि र हाम्रो समुन्नत नागरिक भएर बाँच्न पाउने आकांक्षाको विरुद्धमा उभिनु हो। त्यसैले प्रोफेसनको पक्षमा उभिरहेका साथीहरूलाई एकपटक आफूले आफूलाई नैतिक प्रश्न गर्नको निम्ति म अपिल गर्न चाहन्छु। तपाईँले उभिरहनु भएको, तपाईँले टेकिरहनु भएको धरातल सही छ कि छैन, आफूले आफूलाई एउटा नैतिक प्रश्न गर्नको निम्ति म अपिल गर्न चाहन्छु। आज नेपालको परिवेशमा तपाईँलाई म एकपटक चिनाउन चाहन्छु, नेपालका चाहे उत्पादनमुखी हुन् चाहे सेवामुखी हुन्, यहाँनिर प्रत्येक क्षेत्रमा प्रत्येक इन्डस्ट्रीमा वित्तीय व्यवस्थापन तथा लेखाङ्कनको जनशक्तिहरूको ठुलो अभाव रहेको छ। कर लेखाङ्कन तथा व्यवस्थापनको सन्दर्भमा ठुलो अभाव नेपालको इन्डस्ट्रीहरूले झेलिरहेको छ। त्यति मात्र होइन, आन्तरिक लेखा परीक्षणको सन्दर्भमा साथीहरू अडिट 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 भन्नुहुन्छ, अडिटको भूमिका इन्डस्ट्रीमा पनि छ। आन्तरिक लेखा परीक्षण अर्थात् इन्टरनल अडिट भन्ने तपाईँहरूले बिर्सिनुहुन्न, यो तथ्य हामीले आँखा चिम्म गर्नुहुन्न। त्यति मात्र होइन, निर्णायक महोदय, आज नेपालको उद्योगको खुद नाफाहरू अपेक्षा अनुसारको आर्जन गर्न सकिरहेका छैनन्। आफ्नो भूमिकालाई देशको राष्ट्रिय अर्थतन्त्रको वृद्धि र विकासमा त्यो अपेक्षा अनुसारको हुन सकिरहेको छैन। यसको उपलब्धिको निम्ति देशमा चार्टर अकाउन्टेन्टले आफ्नो करियरको रूपमा इन्डस्ट्रीलाई प्राइम बनाउन जरुरी छ। र निर्णायक महोदय, म तपाईँहरूको बिचमा भन्न चाहन्छु, गायक हेमन्त राणाको गीत सुन साइली सुन साइली 40 कटेसी रमाउला परदेशबाट म आउला भन्ने गीतको न्यायको निम्ति देशमा इन्डस्ट्रियल सेक्टरको विकास र विस्तारको आवश्यकता छ। इन्डस्ट्रियल सेक्टरको विकास र विस्तारको निम्ति फेरि पनि चार्टर अकाउन्टेन्टहरू आवश्यकता छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहे विदाईमा खसेको आँसु होस्, चाहे रातो आकाशमा फेरिएर आएको लासमा खसेको आँसु होस्, त्यसको न्यायको निम्ति देशमा व्यापक रोजगारीको आवश्यकता छ। देशमा व्यापक रोजगारीको आवश्यकताको आपूर्तिको निम्ति इन्डस्ट्रियल सेक्टरमा चार्टर अकाउन्टेन्टहरूको भूमिका अहम हुने तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, निर्णायक महोदय, राष्ट्रिय नाराको रूपमा स्थापित समृद्ध नेपाल सुखी नेपालीको उपलब्धिको निम्ति पनि देशमा इन्डस्ट्रियल सेक्टरको उल्लेखनीय वृद्धि र त्यसको विकास आवश्यक छ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा नेपालले बलियो आर्थिक हैसियतको रूपमा उभ्याउनको निम्ति, आफूलाई उभ्याउनको निम्ति देशमा फेरि पनि इन्डस्ट्री सेक्टरको विकास र विस्तारको आवश्यकता छ। त्यसको निम्ति फेरि पनि चार्टर अकाउन्टेन्टको आवश्यकता छ। सधैँभरि अनुदानको आशमा बस्ने, सधैँभरि ऋणको आशमा बस्ने भूमिकाबाट नेपाललाई ऋण दिन सक्ने र अनुदान दिन सक्ने क्षमतामा पुर्याउनको निम्ति पनि फेरि पनि देशमा इन्डस्ट्रियल सेक्टरको विकास र विस्तारको आवश्यकता छ। निर्णायक महोदय, मेरो भनाइलाई टुङ्ग्याउने दिशातर्फ लाँदै गर्दा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, केही विपक्षी साथीहरूले अडिटको सन्दर्भलाई लिएर या प्रोफेसनको सन्दर्भ लिएर राख्नुभएका तर्कहरूप्रति म सहमत नभएको पनि जिकिर गर्न चाहन्छु। आजको यो वादविवाद प्रतियोगिता अन्त्य हुँदै गर्दा भोलिका दिनमा अर्को ठाउँमा career after charter accountancy profession versus इन्डस्ट्रीको बारेमा वादविवाद प्रतियोगिता आयोजना हुँदै गर्दा आज प्रोफेसनको पक्षमा उभिएका साथीहरूको भ्रम मुक्त भएर त्यति बेला उहाँहरू त्यसको पक्षमा उभिनुहुन्न भन्ने विश्वास पनि म लिन चाहन्छु। त्यति मात्र होइन, निर्णायक महोदय, बिरालोले जतिसुकै ओथरे पनि अन्डाबाट चल्ला कुराउन सक्दैन। अन्डाबाट चल्ला कुराउनको लागि अन्डा कुखुराले नै ओथर्नुपर्छ। अतः राष्ट्रिय समृद्धिको निम्ति, औद्योगिक विकास र विस्तारको निम्ति आज चार्टर अकाउन्टेन्टले आफ्नो भूमिकाको रूपमा, आफ्नो करियरको रूपमा प्रोफेसनलाई त्यागेर इन्डस्ट्री नरोज्ने हो भने फेरि पनि हामी अर्को दशकपछि पनि, अर्को एउटा युगपछि पनि नेपाल गरिब राष्ट्र हो, नेपालको विशेषताहरू लेख भन्दै गर्दा गरिब राष्ट्र हो, यहाँ रोजगारी छैन, यहाँ भोकमारी छ, यहाँ इन्डस्ट्रियल डेभलपमेन्ट छैन भन्ने तथ्यसँग फेरि पनि हामी घुमिरहनु पर्ने हुन्छ। हामी त्यसकै वरिपरि घुमिरहनु पर्ने हुन्छ। म त्यति मात्र होइन, तपाईँहरूको बिचमा एउटा अर्को एउटा तथ्य राख्न चाहन्छु। चार्टर अकाउन्टेन्सी डिग्री हासिल गर्नु भनेको चार्टर अकाउन्टेन्सी डिग्रीको जन्म हुनु हो। हेक्का रहोस्, सम्झना रहोस्, डिग्री जन्मिँदैमा हुर्किन्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन। डिग्री जन्मिँदैमा हुर्किन्छ भन्ने ग्यारेन्टी दिन नसकिने भएको कारणले गर्दा डिग्री फल्नको निम्ति, डिग्री फुल्नको निम्ति, फक्रिनको निम्ति, मौलाउनको निम्ति करियरको रूपमा आफ्नो एउटा चार्टर अकाउन्टेन्टले प्रोफेसन होइन इन्डस्ट्री रोज्न जरुरी छ। किनभने इन्डस्ट्रीले मात्र चार्टर अकाउन्टेन्सीको डिग्रीलाई न्याय गर्न सक्छ निर्णायक महोदय। त्यति मात्र होइन, तपाईँहरूको बिचमा म अर्को एउटा तथ्य राख्न चाहन्छु। त्यति नेपालको आजको वर्तमान परिप्रेक्ष्यलाई हामीले हेर्दै गर्दा नेपालको कुल गार्हस्थ उत्पादनमा औद्योगिक क्षेत्रको फगत 11% मात्र योगदान रहेको छ। छिमेकी राष्ट्र चीन जो विश्वको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा स्थापित हुन सफल रहेको छ, उसको 40% बराबरको आफ्नो जिडिपीमा इन्डस्ट्री सेक्टरको योगदान रहेको छ। यति सानो तथ्याङ्क लिएर, यति सानो खुम्चेको तथ्याङ्क लिएर हामी सधैँभरि अघि बढिरहने हो भने चार्टर अकाउन्टेन्टहरूले आफ्नो करियरको रूपमा प्रोफेसनमाथि नै आफूलाई सामेल गराइरहने हो भने देशले आर्थिक समृद्धि हासिल गर्न सक्दैन, देशले दिगो विकास हासिल गर्न सक्दैन, देशको आर्थिक स्वास्थ्य राम्रो हुन सक्दैन। त्यसैले तपाईँ र मेरो समुन्नत नागरिक भएर बाँच्न पाउने सुनिश्चितताको निम्ति आज देशमा व्यापक औद्योगिक क्रान्तिको जरुरी छ। एउटा यस्तो क्रान्ति जो फ्रान्समा भएको थियो, एउटा यस्तो क्रान्ति जो रुसमा भएको थियो, एउटा यस्तो क्रान्ति जो चीनमा भएको थियो, त्यो क्रान्तिको नेतृत्व आज चार्टर अकाउन्टेन्सी डिग्री हासिल गरेका व्यक्तिहरूबाट मात्र सम्भव छ। र अन्त्यमा म चार्ट प्रोफेसनको पक्षमा उभिएका साथीहरूको भ्रम चिर्न सफल भयो भन्ने विश्वासका साथ र म यो आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। र अन्त्यमा म भन्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, देशको दिगो आर्थिक भविष्य खोजौँ, career after charter accountancy professional industry रोजौँ भन्दै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल, जय आइक्यान।